सिङ्गो नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले आफ्नो विधान स्पष्ट लेख्नु भएको छ। हाम्रो चारवटा निकायबाट क्रियाशील सदस्यहरूलाई निरन्तरता दिने वार्ड कार्य समिति, गाउँ कार्य समिति, क्षेत्र कार्य समिति, प्रदेश कार्य समिति। तर दुर्भाग्यपूर्ण यो 14औं महाधिवेशनमा रौतहट मध्ये कुनै निकायबाट त्यो क्रियाशील सदस्यहरू पूर्णता भएको छैन। र अर्को कुरो समायोजनको नाममा म भन्न चाहन्छु के यो देशमा नेपाली कङ्ग्रेसमा सिङ्गो विधेयक क्षेत्र मधेसी फोरमको पार्टी पीडा भएको हो। कार्यकर्ताहरू आज पाखा लाग्ने अवस्था भएका छन्। यही विधानले हामीलाई मात्र म यही भन्न चाहन्छु, समयमा सिङ्गो केन्द्रीय कार्य समिति सूचीमा ल्याओस्, नत्र जुन हक एमालेको भयो योभन्दा बदतर अवस्था हाम्रो नेपाल आदरणीय केन्द्रीय सभापतिज्यूहरूलाई भन्न चाहन्छु, पार्टीमा विधान सर्वोपरि हुन्छ, देश संविधानले चल्छ र पार्टी विधानले चल्छ। धन्यवाद। जय नेपाल।
एकछिन एकछिन, अलि अगाडि नजाऊ न यार, अगाडि नजाऊ। प्रवक्ता छु।
कहाँ प्रवक्ता हुन्छ?
हुन्छ म।
नमस्कार साथीहरू, नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज प्रारम्भ भएको छ। पार्टीका सभापति एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको सभापतित्वमा प्रारम्भ भएको बैठकमा पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले विभिन्न प्रस्तावहरू प्रस्तुत गर्नुभएको छ। तपाईहरु सबैलाई चासो, जिज्ञासा प्रेसका साथीहरूलाई छँदैछ र तपाईहरु मार्फत देशैभरि रहेका नेपाली काङ्ग्रेस पार्टीका सदस्यहरू, शुभचिन्तकहरू र नेपाली कङ्ग्रेस पार्टी भन्दा बाहिर रहनुभएका सबै देशवासीलाई, देशभित्र भन्दा बाहेक विदेशमा रहेकालाई पनि नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशन के हुन्छ, 14औं महाधिवेशनको प्रक्रिया पूर्व निर्धारित सेड्युल बमोजिम जान कति सम्भव छ, त्यो सेड्युल बमोजिम गएन भने नेपाली काङ्ग्रेस पार्टीको संवैधानिक रूपमा उठ्ने प्रश्नदेखि लिएर राजनैतिक रूपमा निर्वाह गर्नुपर्ने कार्यभारको सम्बन्धमा पार्टीले एकताबद्ध रूपमा के धारणा बनाउँछ,
नयाँ क्रियाशील सदस्यहरूको नै गरौँ भनेर मैले नै भने। यदि नयाँ क्रियाशील सदस्य गर्ने मोन्सिम रावलसँग आएका मान्छेले गर्ने हो भने मोन्सिम रावलमाथि अन्याय हुन्छ, यो अन्याय त हुन्छ। त्यसैले यसलाई सँगसँगै गरौँ। सँगसँगै गर्दाखेरि मोन्सिम रावलमाथि पनि न्याय हुन्छ, नयाँ क्रियाशील सदस्यहरूमाथि पनि न्याय हुन्छ, दुईटा सँगसँगै गरौँ भनेर राख्यौँ। तर प्रतिवेदन बुझाउने बेलामा उहाँहरूले के गर्नुभयो भने के अरे 14औं महाधिवेशनमा भाग लिन नपाउने वडाहरूको एउटा लिस्ट बनाइदियो। अर्को पार्टी समायोजनको एउटा लिस्ट बनाइदियो, विश्वको लिस्ट बनाउनु भयो।
तपाईहरुलाई यो बारेमा चासो छ। र नेपाली काङ्ग्रेस पार्टीको अहिलेको बैठक महामन्त्री पूर्णबहादुर खड्काले प्रस्ताव पेश गरिसकेर बडा गम्भीरतापूर्वक, संयमतापूर्वक, एकतापूर्वक छलफलमा प्रवेश गरेको छ।
बनाउनु के पर्छ भने तीनवटा लिस्ट बनाउनु भयो। एउटा 14औं महाधिवेशनमा भाग लिन नपाउने गरेर बनाएको लिस्ट, अर्को पार्टी समायोजनको लिस्ट, अर्को नयाँ क्रियाशील र पार्टी समायोजनको लागि सँगसँगै राखेको लिस्ट।
आजको बैठकमा नेपाली कङ्ग्रेस पार्टीको 14औं महाधिवेशन सम्पन्न गर्नलाई यहाँहरू जान्नुहुन्छ कि 14औं महाधिवेशन हुँदै गर्दाखेरि वडा तहदेखि केन्द्रीय तहसम्म त्यसको एउटा महत्त्वपूर्ण पक्ष भनेको पार्टीको नेतृत्वको चयन हुन्छ।
भन्नुभयो, त्यो पनि भएन। जोड्न सकेन। त्यसै गरेर दोलखा जिल्लाको नयाँ क्रियाशील सदस्यहरूको नामहरूलाई 14औं महाधिवेशनमा स्थगित गर्ने नगरपरिषदमा उल्लेख गरिएको त्यसलाई तत्काल प्रतिस्थापन गर्नुपर्छ।
सर्वसम्मतको प्रक्रिया हुने भयो अथवा निर्वाचनको प्रक्रिया हुने भयो।
दोलखा जिल्लाका नयाँ क्रियाशील सदस्यहरूको नामहरू केन्द्रीय सदस्य कर्ण बुढासहित उहाँसँगै सञ्चालित आफन्तवादी नेपाली कङ्ग्रेसमा प्रवेश गरेका सदस्यहरूका नामहरूलाई समायोजन प्रक्रिया अन्तर्गत पार्टीले तोकेको मापदण्ड र प्रक्रिया पुरा गर्न आएका र क्रियाशील सदस्यहरूको फारम भरेका सदस्यहरूको बारेमा 14औं महाधिवेशनमा भाग लिन पाउने गरी प्रबन्ध गर्नुपर्छ।
सर्वसम्मत हुँदै गर्दा पनि त्यसको एउटा विधि हुन्छ र निर्वाचन हुँदै गर्दा पनि हाम्रो व्यवस्थित विधि बमोजिम हामीले जानुपर्ने हुन्छ र जाने हाम्रो परम्परा प्रचलन पनि छ। त्यसकारणले आजको बैठकमा पार्टीको केन्द्रीय निर्वाचन समितिले प्रस्तावित गरेर पारित गरेर पठाएको निर्वाचन निर्देशिका पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले बैठकमा प्रस्तुत गर्नुभएको छ।
कर्ण बुढासँग आएका र नयाँ क्रियाशील सदस्यहरूलाई सँगसँगै निर्णय गर्यो।
निर्देशिकामा छलफल गरिसकेर साथीहरूबाट प्राप्त भएको राय बमोजिम, सुझाव बमोजिम केन्द्रीय कार्य समितिको बैठक टुङ्गिँदै गर्दा हामी त्यो निर्देशिकालाई पारित गर्छौँ।
त्यसैले 14औं महाधिवेशनमा भाग लिने चाहिँ हामीले निर्णय गरेको सबैप्रति न्याय हुन्छ, कर्ण बुढाप्रति पनि न्याय हुन्छ, नयाँ क्रियाशील सदस्यप्रति पनि न्याय हुन्छ भनेर मैले त्यति बेला भनेको थिएँ।
नेपाली काङ्ग्रेस पार्टीको भदौ 16बाट प्रारम्भ हुने भन्नेको पूर्व निर्धारित महाधिवेशनको मिति साउन 12मा सुरु हुने वडा अधिवेशन साउनको 25मा हुनुपर्ने गाउँनगरको अधिवेशन प्रभावित भइसकेको अवस्थामा केन्द्रीय महाधिवेशनको मिति प्रभावित भइसकेको छ।
अर्को, केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले समितिका सबै सदस्यहरूको सहमतिको आधारमा निर्णय गरिसकेका तर काम गर्न बाँकी रहेका सबै कामहरू केन्द्रीय निर्वाचन समितिलाई जिम्मेदारीको रूपमा दिनुपर्छ।
यहाँहरू यस बारेमा जानकार हुनुहुन्छ।
उपरान्त कुनै पनि कामहरू बाँकी छन्, नवीकरणको हकमा हटेका छन् या कसैलाई जानीबुझिकन हटाइएको छ, कोही हटेका छन् भने केन्द्रीय निर्वाचन समितिले नै ती नामहरू नियुक्ति गर्न पाउने नवीकरणको हकमा त्यो व्यवस्था गर्ने, नयाँ क्रियाशील सदस्यहरूको हकमा त्यो चाहिँ नवीकरणको हकमा चाहिँ हामीले सदस्यहरूको कार्य नगरेको कारणले गर्दा नवीकरणको जुन काम केन्द्रीय निर्वाचन समितिलाई गर्ने कामहरू पनि केन्द्रीय निर्वाचन समितिलाई प्रतिरूपित हुनेछ।
त्यो प्रभावित भइसके पछाडि स्वाभाविक रूपमा पार्टीभित्र यसलाई सम्पादन गर्ने क्रममा, सम्पन्न गर्ने क्रममा त्यही समयावधिमा पो गर्न सकिन्छ कि भन्ने खालका धारणाहरू पनि पार्टीभित्र छन्। तर हतारमा गरिरहँदै गर्दा, कोरोनाको महामारीलाई बिर्सिरहँदै गर्दा या तपाईँको तयारीलाई पर्याप्त नगरिरहँदै गर्दा त्यसले जटिलता उत्पन्न हुन्छ भन्ने बुझाइहरू पनि छन्। त्यसैले आजको बैठकमा पार्टीका महामन्त्री पूर्णबहादुर खड्काबाट प्रस्तावित हुँदै गर्दा कार्यतालिका नै आइहाल्छ सोझै भन्ने खालका बुझाइहरू पनि सार्वजनिक रूपमा थिए, चर्चाहरू पनि थिए।
सबै तहको निर्णय र प्रक्रिया पुरा गरेका धार्मिक जिल्लाको रुपी भ्याली गाउँपालिकाका सबै वडाहरूको नयाँ क्रियाशील सदस्यहरू नियुक्ति हुनुपर्दछ भनेर मैले राखेको थिएँ।
तर बैठकमा केन्द्रीय कार्य समितिले कार्यतालिका निर्माण गर्ने गरी कार्यतालिका कहिले सुरु गर्दाखेरि उचित हुन्छ र कुन रूपमा गरेर जाँदा उचित हुन्छ भन्ने सन्दर्भमा बैठकमा प्रस्ताव प्रस्तुत भएको छ।
र रुपी भ्यालीको यो पूर्वजातको कुरा आयो, पूर्वमा त्यहाँ नगर केन्द्रीय गर्ने भनेर कुराहरू छ, त्यो होइन, त्यो सबै वडा गरिनुपर्छ।
केन्द्रीय कार्य समितिका आदरणीय सदस्यज्यूहरूबाट कार्यतालिकाको सन्दर्भमा प्राप्त हुने सुझाव बमोजिम नेपाली काङ्ग्रेसको यो बैठक केन्द्रीय समितिको बैठक टुङ्गिँदै गर्दा हामी 14औं महाधिवेशनको परिमार्जित कार्यतालिका पनि तपाईहरु समक्ष ल्याउनेछौँ, सार्वजनिक गर्नेछौँ।
त्यस्तै अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिकाको वडा नम्बर 1 र 4 वडाहरूको नयाँ क्रियाशील सदस्यहरूको नामहरूलाई 14औं महाधिवेशनमा स्थगित गर्ने नगरपरिषदमा उल्लेख गरिएकोमा त्यसलाई तत्काल प्रतिस्थापन गर्नुपर्छ।
बैठकमा प्रस्ताव प्रस्तुत भइसके पछाडि केन्द्रीय सदस्य एवं क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले क्रियाशील सदस्यता छानबिन समितिको तर्फबाट आफ्नो विवरण केन्द्रीय कार्य समितिमा राख्नु भएको छ।
ती वडाहरूको नयाँ क्रियाशील सदस्यहरूलाई 14औं महाधिवेशनमा भाग लिन पाउने गरी प्रबन्ध गर्नुपर्छ। त्यति बेला एउटा मिस्टेक भएको थियो, मैले अघिल्लो पनि भनेको थिएँ, त्यो 1 र 4 नम्बर वडा मिस्टेकली त्यहाँ परेछ, पछि पनि अरू ठाउँहरू सुधारिएको छ।
यहाँहरूलाई जानकारी नै छ कि नेपाली कङ्ग्रेस पार्टी अहिले सत्तारूढ भइसके पछाडि केन्द्रीय कार्य समितिको यो प्रथम बैठक हो।
यो पञ्चदेवल नगरपालिकाको 1 नम्बर र 4 नम्बर पनि सुधारिनुपर्छ भनेर मैले सुझाव राखेको थिएँ कि
यसबीचमा पार्टीका पदाधिकारीहरूको बैठक हामी बस्यौँ, नेतृत्व पङ्क्तिका अन्य बैठकहरू बसे, तर केन्द्रीय कार्य समितिकै बैठक पहिलो पटक बसेको छ।
पञ्चदेवल नगरपालिका, पञ्चदेवल विनायक, पञ्चदेवल विनायक नगरपालिका, यिनै कुराहरू मैले अघिल्लोमा पनि राखेको थिएँ।
त्यसकारणले त्यो बैठक बस्दै गर्दाखेरि क्रियाशील सदस्यता छानबिन समितिका संयोजकले राख्नुभएको विवरण उप पनि आजको बैठकमा थप छलफल हुनेछ।
अहिले पनि यिनै कुराहरू आदरणीय सभापति, आदरणीय सभापतिज्यू मार्फत आदरणीय कार्य समितिज्यू म उहाँका राख्न चाहन्छु।
पार्टीको समायोजन समितिका संयोजक एवं पार्टीका उपसभापति विमलेन्द्र निधिले समायोजन समितिले यस अवधिमा गरेका कार्यहरू जे सहमतिपूर्वक टुङ्गिएका छन् ती विषयहरू र जे टुङ्गिन केही बाँकी होला त्यो विषय पनि केन्द्रीय कार्य समितिमा राख्नु भएको छ।
र मेरो पहिलो कति कुरा पनि आजसम्म छ, डकुमेन्टको आधारले कुनै पनि निर्णय नगरौँ। अहिले पनि भन्छु, डकुमेन्टहरू जति आएका छन्, केन्द्रीय कार्यालयमा आएका डकुमेन्टहरू हामीले राखौँ र डकुमेन्टको आधारले हामीले सबै कुरा गरौँ।
र अहिले केन्द्रीय कार्य समितिको बैठकमा पार्टीका केन्द्रीय सदस्य एवं क्रियाशील सदस्यता छानबिन समितिका सदस्य कल्याण गुरुङले आफ्नो विचार राखिरहनु भएको छ।
6000 700 पृष्ठाको डकुमेन्ट गर्न कुनै धेरै समय लाग्दैन।
बैठक सुरु भएको, प्रस्ताव पेश भएको र छलफलहरू जारी रहेको यो बेलामा मैले तपाईहरुलाई अहिले यति मात्रै भन्न चाहन्छु कि नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको यो बैठकले नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक जीवनको सन्दर्भमा बडा संयमताका पूर्वक, एकतापूर्वक अधिवेशन सम्पन्न गर्नुपर्ने दायित्वको सन्दर्भमा घनीभूत छलफल गरिसकेर एउटा सहमतिपूर्वक एउटा निर्णय लिनेछ।
त्यसैले डकुमेन्टको आधारले नै हामीले सबै कुराहरू नियुक्ति गरेर त्यही अनुसारले निर्णयहरू गरौँ। त्यो अनुसारमा हामीले निर्णय गऱ्यौँ भने निश्चित रूपमा नै भोलिको दिनमा केन्द्रीय क्रियाशील सदस्य छानबिन समितिले गरेको कामहरू बढी पारदर्शी र बढी निष्पक्ष हुन्छ। यसले केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिको गरिमा पनि बढ्छ, केन्द्रीय कार्य समितिको गरिमा पनि बढ्छ। यिनै कुराहरू राख्दै म आदरणीय सभापतिज्यूलाई पुनः मेरो लिखित प्रतिवेदन बुझाउन चाहन्छु।
एकातर्फ भने अर्कोतर्फ स्वाभाविक छ कि नेपाली काङ्ग्रेस पार्टी अहिले सत्तारूढ भएको, सत्तारूढ भइसकेपछि राष्ट्रिय राजनीतिको जिम्मेवारी नेपाली काङ्ग्रेस पार्टीको काँधमा आएको, सबैलाई समन्वय गरेर मुलुकलाई अगाडि लिएर जानुपर्ने जिम्मेवारी रहेको, कोरोनाको महामारीबाट जनताको जीवन रक्षा गर्नुपर्ने कर्तव्य प्रधान रूपमा सरकारले बोकेको यो बेलामा अन्य विषयहरू पनि स्वाभाविक रूपमा आउनेछन्।
धन्यवाद, धन्यवाद।
ती विषयहरूमा हामी केन्द्रित हुनेछौँ। अहिलेलाई म तपाईँहरू सबैलाई आजको बैठकमा को समाचार सम्प्रेषण गर्ने क्रममा आउनुभएका सबैलाई स्वागत पनि गर्न चाहन्छु। तपाईँहरूलाई केही बेर पर्खाउनु पर्यो, त्यसको लागि म क्षमा पनि चाहन्छु र यो बैठक सकिसकेपछि तपाईँहरूलाई सबै विवरण थप फेरि हामी सार्वजनिक गर्नेछौँ। यति भनेर मेरो कुरो टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
कतिखेरसम्म चल्छ यो आजको र कहिलेसम्म चल्ने अनुमानित छ?
भर्खर अब सुरु भएको छ, अब यति बेरसम्म अहिले नभनिहालौँ किनभने केन्द्रीय कार्य समितिको बैठक अहिले हालै महत्त्वपूर्ण। ती प्रस्तावमा केन्द्रीय सदस्य साथीहरूले बोल्न चाहँदासम्म हामीले यसलाई टुङ्ग्या छलफल गराउनु पर्ने हुन्छ, हामीले हाम्रा विचारहरू राख्नुपर्ने हुन्छ। प्रस्तावमा भएका विषयभन्दा अन्य विषयहरू पनि आउँछन्, ती विषयहरूलाई पनि आउन एउटा लोकतान्त्रिक दलको यत्रो समयपछिको केन्द्रीय समितिको बैठकमा दिनुपर्छ। त्यसकारण अब अहिले भरे टुङ्गिन्छ, साँझ टुङ्गिन्छ भनेर भन्नु मिल्दैन। तपाईँहरूलाई भन्दै गर्दा बैठक आज सुरु भएको छ। आज सुरु भएको छ भन्नुको अर्थ भोलि पर्सि पनि थपसम्म जान सक्ने सम्भावना त
महामन्त्रीज्यूको प्रस्तावमा यो विभिन्न पार्टीहरूसँगको एकताका आधारमा चाहिँ संविधान र विधानको बाधा चाहिँ अहिले जुन ढङ्गको छ त्यसरी आउँदैन भन्ने प्रस्ताव पनि आइसकेको हो।
होइन। महामन्त्रीको प्रस्तावमा चाहिँ कार्यतालिकाको सन्दर्भमा कसरी जान उपयुक्त हुन्छ, केन्द्रीय कार्य समितिका सदस्य साथीहरूले के कस्ता बुझाइ विश्लेषणहरू राख्नुहुन्छ। सार्वजनिक रूपमा त विभिन्न धारणाहरू आएका हुन्छन्, तर त्यसलाई एकै ठाउँमा लिएर आएर एउटा धारणा साझा बनाउने कर्तव्य हो नि त केन्द्रीय समितिको। त्यस कारण यसलाई खुला रूपमा छलफल गर्ने गरी हामीले रिजिड भएर यो नै कार्यतालिका भन्ने हिसाबले गरेका छैनौँ। यसको विभिन्न कोणबाट तपाईँले भने जस्तो संवैधानिक, राजनैतिक, व्यावहारिक सबै कोणहरूबाट हेरेर अनि अन्तिममा टुङ्गो लगाउँछौँ।
यो क्रियाशील सदस्यता एकतर्फी भयो भनेर पार्टी कार्यालयमा धरना दिइराख्नु भएको थियो नि, तपाईँहरू पुग्नु भएको छ पार्टी कार्यालय? 33औँ दिन आज भयो।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा हिजो पनि पार्टीको प्रवक्ताको रूपमा हिजै 27 गते पनि म उपस्थित छु, 26 गते पनि उपस्थित छु, त्यहाँ साथीहरूसँग भेटघाट भएको छ। तर यसबिचमा तपाईँहरूलाई जानकारी यो पनि छ कि पार्टीको केन्द्रीय कार्यालयमा धरनामा बस्नुभएका, अझ अनसनमा पनि बस्नुभएका केही साथीहरूसँगको संवाद गरिसकेर पदाधिकारी बैठकले नै जिम्मेवारी लगाएर उहाँहरूसँग संवाद गरेर त्यो टुङ्गिएको पनि छ। जो साथीहरू बस्नुभएको छ, यो बस्ने कुरा पनि के हो भने आफ्नो महाधिवेशनतर्फ जाँदै गर्दा यो कुरा ठिक भएन या यो अन्याय भयो या यो मिलेन भनिरहँदै गर्दा आवाज उठाउने थलो पनि केन्द्रीय कार्यालय हो। धरना बस्नु पर्यो, माग राख्नु पर्यो भने केन्द्रीय कार्यालय हो। त्यहाँ साथीहरू बस्नुभएको विषयलाई पनि नोटिसमै पार्टीले लिएन भने मिलेन। त्यहाँदेखि उहाँहरूसँगको कुराकानीहरू पनि भइरहेको छ र चाँडै नै साथीहरूले उठाउनुभएका विषयलाई पनि पार्टीले सुनेर समाधान गर्ने प्रक्रियामा हामी जान्छौँ।
केन्द्रीय समिति नै पार्टी कार्यालयमा नभएको विषयमा पनि प्रश्न छ।
कसरी कसरी
केन्द्रीय कार्य समितिको बैठक नै पार्टी कार्यालयमा हुन नसकेको कारण।
त्यसो होइन, यसो हो। जस्तो कि तपाईँहरूलाई भन्दै गर्दा एउटा लोकतान्त्रिक दलले हरेक कुरामा चाहिँ सबैको स्वामित्वलाई गाँस्ने, संयमतापूर्वक सबैलाई विश्वासमा लिने प्रयत्न गर्नुपर्छ, होइन? नभए त के भने त्यत्रो प्रधानमन्त्री निवास बालुवाटारमा त केन्द्रीय कार्य समितिका बैठकहरू त पहिला पहिला हुन्थ्यो त, हामीले पनि गरेकै थियौँ त पहिला। म किन कमरेड केपी ओलीज्यूलाई मात्रै भन्ने, हामीले पनि गरेकै थियौँ त, होइन? पछिल्लो समय पनि गऱ्यौँ नि त। तर के भने 3 वर्षसम्म प्रश्न उठिरह्यो, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने भयो। अहिले नेपाली काङ्ग्रेसले एउटा बैठक हामीले गरिसक्ने बित्तिकै तपाईँहरूबाट प्रश्न उठेपछि हामीले त्यसलाई करेक्सन गऱ्यौँ, हामी आयौँ। झन् अहिले पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ साथीहरू धरना बसिरहनु भएको बेलामा त्यो धरनालाई सम्बोधन गर्ने विषयलाई नगरिकन हामी बैठक मात्रै त्यहाँ गर्ने भन्ने कुरामा किन जाने? बैठक त सजिलो सहजतापूर्वक गर्ने, जहाँ गरे पनि बैठक मुख्य कुरो के हो भने बैठक कहाँ भयो भन्दा नि बैठकमा के विषयमा छलफल भइरहेछ भन्ने कुरा हो। झन् हामीले अहिले पार्टीको सभापतिको निवासमा बैठक बसेर छलफल गरिरहँदै गर्दा त्यहाँ धरनामा बस्नुभएका साथीहरूको विषयमा पनि त हामी गम्भीर छौँ नि त। त्यस कारण त्यहाँ हुँदै गर्दा आँखाले प्रत्यक्ष देखिने र गम्भीरता हुने भन्ने होइन, हामी देखेर भेटेर बुझेर पनि आएका छौँ, सल्लाह पनि चलिरहेछ। त्यस कारण के हो भने यहाँ बस्ने बैठकले यहाँ बसिरहँदै गर्दा पनि त्यहाँ बसेका साथीहरूको विषयलाई केन्द्रमा राख्छ र चाहिँ सबै साथीहरू कसैले पनि गुनासो गर्ने अवस्था नआइकन नआउने गरी सम्भव भएसम्म सबैलाई एकै ठाउँ गाँसेर लिएर जाने गरी महाधिवेशनको प्रक्रियामा हामी जान्छौँ। हस्, सबै साथीहरूलाई धेरै धन्यवाद। जय नेपाल।